भक्तपुरका मान्छेले जुलुस निकाल्नु भयो नि जुन तपाईँहरूको छोराछोरी यहाँ छैन होला, त्यही भएर जुलुस निकाल्ने हिम्मत निकाल्नु भयो तपाईँहरूले, होइन? हाम्रो बाबाआमालाई गएर सोध्नुहोस् न कति टेन्सन छ, हामीले यहाँ खाना पाएको छैन, कोठामा थुनिएर बस्नु परेको छ।
इन्डियनहरू युनिभर्सिटीमा हुनुन्जेलसम्म खाना दियो अरे उनीहरूलाई, अब सबैजना गइसक्यो, अब खाना नदिने अरे।
तिनीहरूलाई ल्याउनलाई हाम्रो देशको सरकारले किन यस्तो ढिला सुस्ती गरेको खै?
कि नेपाल सरकार छिटो भन्दा छिटो हामीलाई इभ्याकुएट गरोस्।
अब के हामी सबैजना 2% डेथ रेटको लागि कुरेर बस्ने? ए 2% डेथ रेट छ, इन्फेक्ट हुने हुन्छ तर मर्दैन भने त कुरेर त बस्न सक्दैनौँ नि।
कुहिएको त्यो टमाटरहरू हुन्छ नि, त्यस्तो पकाएर खाइरहेको छु भनिरहेछ।
हेलो, हामी अनलाइन खबरबाट एक अवस्था कस्तो छ के छ त्यहाँको सबै भन्न पर्यो।
यही चाहन्छौँ कि हजुरहरू हामीलाई हेल्प गर्नुहोस्, लडेको भन्नुहोस्।
र म अर्को एउटा के कुरा भन्न चाहन्छु भने नि, एक हप्ता भइसक्यो हामीले, एक हप्ता होइन, हामी यहाँ लकडाउन भएको त आज 14-15 दिन, अब त हामीले गर्न पनि छोडिदिउँ, कति दिन भयो हामीले गर्न पनि छोडिदिउँ, कति दिनदेखि यहाँ बन्द भइरहेछ, बाहिर निस्किन पाएको छैन, एभ्री टाइम हात धुनुपर्छ बाहिर गएर आउँदाखेरि। त्यो त्रास त तपाईँहरू नेपालमा बस्नेले बुझ्नुहुन्न, हामी यहाँ बसेको मान्छे भोग्ने मान्छेलाई थाहा छ। प्लस सरकारले अस्ति स्याटरडे फर्म तुरुन्तको तुरुन्तै 9 बजे फर्म भर्नु भनेर हामीले फर्म भर्यौँ। स्याटरडे भनेको आज थर्सडे फ्राइडे भइसक्यो।
भोइस पनि है।
7-7 दिन नेपाल सरकारलाई 7-7 दिन हामीलाई जब यहाँबाट 180 जना मान्छेलाई नेपालमा लगेर एउटा ठाउँमा राख्नलाई नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई यति टाइम लाग्छ। नेपालमा डक्टरहरू यति धेरैजना हुनुहुन्छ, यति पनि नेपालको मेडिकल फ्र्याटर्निटी, सरकारले, स्वास्थ्य मन्त्रालयले, उड्डान मन्त्रालय, यो तिनवटा मन्त्रालयले, पर्यटन मन्त्रालय, उड्डान मन्त्रालय, तिन तिनवटा मन्त्रालय लागि परेर पनि जब एउटा 180 जना मान्छेलाई यहाँबाट, त्यो पनि बिरामी भएको मान्छे त होइन नि, हामी पनि यहाँ हामीलाई कन्टिन्युस, हामी त यहाँ एक प्रकारको क्वारेन्टाइनमै छौँ। 14 दिनदेखि हामी हाम्रो कोठामा लक भएर बसेका छौँ भनेपछि हामी पनि एक प्रकारको यहाँ क्वारेन्टाइनमै छौँ। हामीलाई युनिभर्सिटीले अहिलेसम्म पनि बाहिर निस्किन दिएको छैन, युनिभर्सिटीबाट पनि तारमतार सहयोग त आएको छ र पनि हामी यसरी बन्द रुममा बसेका छौँ। त्यति हुँदा पनि नेपाल सरकारले यत्रो दिन भइसक्यो निकालेको छैन। अब जब एउटा फर्म भर्न लाएर त्यो हुन्छ नि, एउटा कथा छ क्या, आमाले चाहिँ बच्चालाई एकदम भोक लागिरहेको थियो अरे, खानेकुरा थिएन अरे, अनि ढुङ्गा बसालिदिएर भन्ने चाहिँ यसमा आलु छ, यो पाक्छ। हामीलाई भित्र ढुङ्गा हालेर नि हामीलाई आलुको आश देखाउने, यत्रो 7-7 दिन भइसक्यो फर्म भराएको, हामीलाई आशमा मात्रै राख्ने हो त नेपाल सरकारले? तपाईँहरूले यो कुरा जनतालाई सरकारमा, जनताको समस्या सरकारमा, सरकारप्रति राखेर सरकारलाई दबाब दिने तपाईँहरू भनेको मिडिया हो।
अनि
हाम्रो लागि त तपाईँहरू सरकारसँग कुरा गर्नलाई मिडिया हो। तपाईँहरूले एकदम प्रष्ट रूपले दबाब दिनु पर्यो कि हामीलाई सक्दो चाँडो इमर्जेन्सी भनेर यार काहीँ 6 दिन यहाँ मान्छेलाई इमर्जेन्सीमा राखेर हुन्छ? इमर्जेन्सीको मतलब त सरकारमा 10 कक्षा पढे पनि 8 कक्षा पढे पनि सबले बुझेकै त होला नि, नपढेको हाम्रो गाउँको हजुरबा हजुरआमालाई पनि थाहा छ यार। अब तपाईँहरू भन्नुहोस् होइन, हिजो औषधि किन्न गएको, सुन्नुहोस्, हिजो औषधि किन्न गएको, हामीलाई औषधि किन्ने ठाउँमा भित्र छिर्न पनि दिएको छैन।
केही पनि पुगेको छैन, केही पनि पुगेको छैन।
बाहिरबाट पैसा तिरेर हामीले स्क्यान गरेर पैसा तिर्नुपर्छ, उसले ल्याएर ढोकामा राखिदिन्छ।
पे गर्न जान्छु, पैसा चाइनिजहरू डराउँछन्, हामीसँग पे गर्न पनि गाह्रो भइरहेछ। तिनीहरू टाढा भाग्छन् कि फरेनर छ, हामीसँग कन्ट्याक्टमा आउँदैनन् तिनीहरू।
म के भन्न चाहन्छु
र हाम्रो यहाँ एउटा पसल मात्र खुल्ल्या छ, त्यसमा पनि सामानहरू सर्टेज हुन थालेछ। हामी के खाएर बस्ने होला यहाँ?
म के भन्न चाहन्छु कि हाम्रो नेपाली जनताहरूसँग मान्छेहरू कि हामीहरू यहाँ बिरामी भएका छैनौँ र हामीहरूलाई पुरा यहाँ सबै 2-3 घन्टा चेक जाँच गरेर तब नेपाल पठाउँछ। त्यही भएर हामीहरू यहाँ बिरामी छैन। हामीहरू प्रिभेन्सन गर्नको लागि हामीहरू 15-20 दिनदेखि रुममा बसेको छौँ। अनि हाम्रो सरकारले यो इमर्जेन्सी र इभ्याकुएसनको पुरा मतलब हुन्छ नि, पुरा लिमिटेसन क्रस गरिदिएछ।
हामी पनि हाम्रो बुवा त्यो जुन नागार्जुन हो कि भक्तपुर, भक्तपुरको हो सायद, भक्तपुरका मान्छेले जुलुस निकाल्नु भयो नि जुन तपाईँहरूको छोराछोरी यहाँ छैन होला, त्यही भएर जुलुस निकाल्ने हिम्मत निकाल्नु भयो तपाईँहरूले, होइन? हाम्रो बाबाआमालाई गएर सोध्नुहोस् न कति टेन्सन छ, हामीले यहाँ खाना पाएको छैन, कोठामा थुनिएर बस्नु परेको छ, बाहिर निस्क्यो भने रोग सङ्क्रमण होला भन्ने छ।
के हामी नेपाली नागरिक छैनौँ?
नेपाली भएर नेपालीले साथ नदिने अनि के नेपाली भन्ने त? नेपाली भएर आफ्नो आफन्तलाई तपाईँ साथ दिन सक्नु हुँदैन भने हामी त आफन्त हो नि, नेपालीले नेपालीत्व देखाउनु पर्दैन यो बेलामा जुलुस निकाल्ने, आफ्नो बालबच्चा यहाँ छैन भनेर नेपालमा बसेर जुलुस निकाल्नलाई लाज लाग्दैन त्यस्तो अभिभावकलाई? उहाँहरूको पनि बच्चाहरू त्यहाँनिर स्कुलमा कलेजमा पढिराख्नु भएको छ होला त।
मलाई त लाज लाग्छ नि अहिले, म नि नेपालको छोरा हो, मलाई त लाज लाग्छ कि हाम्रै मान्छे, हाम्रै
त्यत्रो जुलुस।
त्यही भएर एउटा।
जनता, काठमाडौँका सबै जनताले चाहिँ हामीलाई चाहिँ कालो झन्डा हेराउने, यो कुन तरिकाको यो रणनीति यिनीहरूले खेलेको हो? सबैमाथि चाहिँ कारवाही हुन्छ, सबैमाथि कारवाही हुन्छ। मसँग सबैको भिडियो छ, सबैको माथि कारवाही हुन्छ। के हामी यहाँ आएर फोकटमा बसेको छौँ? हामीले सरकारलाई चाहिँ यसको बापत हामीले पैसा तिरेका छौँ। हामी डक्टर हौ यार, हामीले सबै कुरा थाहा छ कि के गरेर हुन्छ के गरेर हुँदैन। हामीले सबै कुरा बुझेर नि हामी काम गर्छौँ। अनि हामीले चाहिँ कालो झन्डा हेराउने, हामीले कालो झन्डा हेराउने।
होइन,
म नेपाल आउँदै हामीले चाहिँ त्यो जसले जसले कालो झन्डा हेराएको छ उनीहरूको माथि सख्त कारवाही गरोस्, सख्त कारवाही गरोस्।
अर्को कुरा
उनीहरूको माथि कारवाही हुनु नै पर्छ।
हो, उहाँहरू अभिभावक भएर त्यस्तो निर्दयपूर्वक काम गर्नलाई अलिकति पनि उहाँले सोच्नु भएन, त्यो त छोडिदिउँ। अब उहाँहरूबाट त हामी केही प्रतीक्षा राख्न सक्दैनौँ होइन। जे भए पनि सरकारको निर्णय हो। निष्कर्षमा यही हो, हामी यति समस्यामा परेका छौँ, यत्रो देशले हेर्दा हेर्दै पनि यत्रो भिडियोहरू प्रकाशित हुँदा हुँदै पनि
हामीले इभ्याकुएसन
हामीलाई यहाँबाट लान सक्नु पर्यो।
गरोस्।
सबै देशले लगिहाल्यो, इन्डियाले लगिहाल्यो, बङ्गलादेश त्यस्तो सानो सानो देशहरू म्यानमारहरूले लगिहाल्यो। हामीहरू अहिले 15-20 दिनदेखि यो रुममा बसेका छौँ। हामीहरू त्यस्तो बिमारीहरू, त्यस्तो रिस्क बिमारीहरूलाई इलाज
होइन, हाम्रो सरकारले कस्तो निर्णय कुरेर बसेको हो? जब 180 जना मान्छेलाई
कि नेपाल सरकार छिटो भन्दा छिटो हामीलाई इभ्याकुएट गरोस्।
आजको डाटा हेर्नुहुन्छ भने हाम्रो यो सिटीमा 817 जनालाई यो भाइरसको सङ्क्रमण देखिसकेको छ। अब हामी यहाँ के कुरेर बस्ने? हाम्रो देशलाई हामीले पासपोर्ट बोकेर आएको छौँ। नेपाल सरकारको हामीप्रति त्यति पनि जिम्मेवारी होइन हामीलाई सङ्कटको बेलामा यहाँबाट निकाल्नलाई।
जान्छौँ होइन, त्यसलाई हजुरले अधिकार दिनु पर्यो, त्यति त हो नि। हजुरले
कुरा छ कि म अघिदेखिको यो कुरा भनिरहेको छु। त्यो बच्चाहरू चाहिँ यहाँ आउन चाहिरहेको छ, यहाँ ल्याइदियोस् न, किन ल्याउनु, त्यति मात्रै चाहियो। उनीहरू रोग छैन, केही छैन, एउटा क्याम्प बनाए पुग्छ। के मल खोजी आएन नि क्या बच्चाहरू।
हामीले त कसलाई भेट्नुपर्ने, प्रधानमन्त्रीलाई भेट्नु, उसैसँग भेट्ने हो क्या?
पहिले मिडिया साथीहरूसँग भेटेर यो कुरा चाहिँ फैलाउँ।
समस्याबाट पन्सिने कुरा भन्दा बाहेक केही हुँदै भएन नि। मन्त्रीजीले थाहा छैन, यो आक्रोशमा ल्याएको, एकैचोटि आउने वातावरण बनाएको कसले? यही मन्त्रालयले होइन। यहाँ आउँदै नआउने बनाइदिनुहोस् न, तपाईँहरू काम गरिदिनुहोस् न, हामीले यहाँ रहर तर बाफ्रे बाफ, बिहानदेखि किन कुराउनु पर्छ त?
अब के हामी सबैजना 2% डेथ रेटको लागि कुरेर बस्ने? ए 2% डेथ रेट छ, इन्फेक्ट हुने हुन्छ तर मर्दैन भने त कुरेर त बस्न सक्दैनौँ नि। इन्फेक्सन हुनु पनि त ठुलो कुरा हो नि त। उता बच्चाहरूले खानु पाइरहेको छैन, किन उनीहरूसँग अहिले खाना छैन। अस्तिसम्म के थियो भनेदेखि उनीहरू कहाँ इन्डियनहरू युनिभर्सिटी, अब मेरो बहिनीको कुरा गर्दा इन्डियनहरू युनिभर्सिटीमा हुनुन्जेलसम्म खाना दियो अरे उनीहरूलाई। अब सबैजना गइसक्यो, अब खाना नदिने अरे। अब खानालाई के खाऊ अरे भनेदेखि चिकन र राइस खाऊ भनेको छ। जब कि अहिले बर्ड फ्लू आइरहेको छ त्यहाँ। अब यस्तो बेला चिकन खानु हुन्छ कि हुँदैन, त्यो त सबैले सोच्नुपर्ने कुरा हो नि त होइन। अब उनीहरूले, अब म तपाईँलाई अहिले पछि फोटोहरू देखाउँछु होइन, अब फ्रेस भेजिटेबलहरू नपाएर त्यहाँ कुहेको टोमेटो खाइरहेको थियो कि उनीहरूले। त्यो हेर्दा कस्तो आफैलाई कस्तो नरमाइलो लाग्ने कि। अब नेपाल सरकारले 150 जना आफ्नो डक्टर्सहरूलाई देशमा फिर्ता ल्याउन सक्दैन भनेदेखि सरकारसँग के एक्सपेक्ट गर्न सकिन्छ क्या हामीहरूले? त्यो एक्सपेक्टेसन नै हुँदैन नि। जब लाइक अहिले भर्खर एउटा कल, उहाँ भिडियो कल गर्नुभयो होइन, उहाँको बच्चा त्यहाँको बच्चाहरूले के भन्नुभयो भनेदेखि नेपालमा जब अर्थक्वेक आएको थियो त्यति बेला त्यहाँको बच्चाहरूले एक छाक खाएर पैसा कलेक्ट गरेर नेपालमा पठाएको थियो। त अब लाइक नेपालको जिम्मा छैन कि उनीहरूलाई फिर्ता ल्याउँ, सङ्क्रमण हुनुभन्दा अगाडि फिर्ता ल्याउँ भन्ने त नेपालको जिम्मा हो नि त त्यो त। अनि अब नेपाल सरकारले के गरिरहेको छ, हुन्छ आज हुन्छ भोलि हुन्छ आज हुन्छ भोलि हुन्छ गर्दै एक हप्ता त बितिसक्यो। अब आज बिहानको न्युजमा भनिराख्नु भएको छ कि अझ एक हप्ता पछि ल्याउँछौँ। के यो प्लेन ऊ गर्न मिलाउन, खाना मिलाउन त्यति नै गाह्रो कुरा हो र? त्यति गाह्रो त हुनु नपर्ने जस्तो लाग्छ है।
हजुर, म चाहिँ सृजन, म चाहिँ तपाईँको 29मा साङ्घाईबाट हिँडेको चाइनाको लागि। साङ्घाईबाट आउँदाखेरि तपाईँको उताको एयरपोर्टमा चाहिँ अब गोन्जौमा चाहिँ चेकिङ भएको थियो, हाम्रो हेल्थ चेकहरू चाहिँ भइरहेको थियो। तर तपाईँको अब प्लेनमै आउँदाखेरि पनि अब एक दुईजना बुढीहरू हुनुहुन्थ्यो जो चाहिँ चाइनिजहरू हुनुहुन्थ्यो, जो चाहिँ अब प्लेनमै भनौँ न अब खोक्दै हुनुहुन्थ्यो, हामीलाई चाहिँ त्यहीँ डर लागिरहेको थियो। अब तपाईँको यहाँ एयरपोर्टमा आइसकेपछि चाहिँ हामीले चाहिँ यहाँ अब हामीलाई चाहिँ छुट्टै कक्षामा लग्छ होला, हामीलाई चाहिँ अब छुट्टै अब चेक गरेर लग्छ होला भनेर सोचेको थियौँ। तर यहाँ आउँदाखेरि चाहिँ तपाईँको सेम थियो, एउटै सबैजना भिडभाड। अझ अरूभन्दा पनि हामी चाहिँ त्यहाँ एकदम बचेर आएको थियौँ। अब यहाँ आउँदाखेरि चाहिँ कस्तो थियो भने तपाईँको एउटै बसमा सबैजना भिड कोचेर आइयो। त्यो 5 सेकेन्डको 10 सेकेन्डको बाटो होला, त्यसमा चाहिँ कोचेर ल्याएको थियो हामीलाई। अनि ल्याइसकेपछि चाहिँ तपाईँको अलिकति चेकिङ सेकिङ केही न केही त होला नि त, सायद सरकारले केही गरेको होला भनेर आइयो, तर केही पनि थिएन त्यस्तो। सुनिन्थ्यो सायद थर्मल छ भनेर चाहिँ सुनेको थियो, तर हेर्दाखेरि चाहिँ हामीले देखेनौँ, त्यो थाहा पाएन हामीले। हेल्थ डेस्कमा तपाईँको दुईजना चाहिँ देखिया थियो, यसो हेर्न त हेर्नु भएको थियो, अब त्यस्तो खासै केही पनि भएको थिएन त्यसमा चाहिँ। तपाईँको त्यही हो, खालि हेर्ने। अब थर्मल स्क्यानर पनि भएको भनेर चाहिँ सुने हो, तर थर्मल स्क्यानर भएको जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भनौँ न, अब वहीँ कतिजनाहरू खोक्दै आएको थियो, अब तिनीहरूलाई खै केही पनि भएन, केही पनि गरेन, कसैलाई रोकेन भनौँ न। उताको विद्यार्थीहरूलाई जुन ल्याउने भन्दाखेरि जुन त्यो अहिले भनिरहेछ नि उनीहरूले भाइरस लिएर आउँछ यताउता, उनीहरूभन्दा नि अहिलेको डर भनेको चाहिँ एयरपोर्टबाट भित्रिनेको डर हो, उनीहरूबाट डर छैन जस्तो लाग्छ मलाई। इभन म साङ्घाईबाट आउँदाखेरि पनि अब भनौँ न एयरपोर्टमा अब हामीलाई डर भइसक्यो कि आउँछ कि कोही छ कि भनेर, किनकि उनीहरूलाई चेकिङ केही पनि छैन। अहिलेको उनीहरू भनेको त वुहानबाट आउने विद्यार्थीहरू भनेको त तिनीहरू त एकदम स्किल्ड म्यान पावर नै हो, एकदम प्रोफेसनलहरू हो, कोही पिएचडी गर्दैछन्, डक्टर एमबिबिएस गर्दैछन्, तिनीहरूलाई त आफू कसरी सिक्योर हुने भनेर उनीहरूलाई त थाहा छ नि, उनीहरू त अहिलेसम्म सिक्योर छन्। अझै ढिला गऱ्यो भने चाहिँ एकदम नराम्रै छ उताको स्थिति। इभन साङ्घाईमा पनि भन्नुपर्दाखेरि चाहिँ हामीलाई नै अलिकति अब साङ्घाई त वुहानको कम्पेयर गर्दाखेरि त केही पनि होइन, तर पनि हामीलाई एउटा हुन्छ नि त्रास छ कि अब यत्रो 10 दिन भइसक्यो अहिले यहाँ आएको, त्यही पनि खै नेपाल गभर्मेन्टबाट चाहिँ अहिलेसम्म पनि अब कतिजना हाम्रै साथीहरू अहिले पनि घर गएको छैन, काठमाडौँमै छन् जो होटलमै बसिरहेको छ, किनकि उनीहरूलाई घर जान डर भइरहेछ। उनीहरूलाई खासै त्यस्तो केही पनि छैन समस्या, किनकि यहाँ चेकिङ फेसिलिटी अलिकति छैन। तर अहिले आएको विद्यार्थीहरू चाहिँ हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ उनीहरू चाहिँ सेफ छन्, उनीहरू एकदम सेफ भएर बसिरहेछन्। अब 10 दिन 15 दिनपछि त उता खोलिदिन्छन् बाटो, त्यतिखेर झन् विद्यार्थीहरू ट्राभल गर्दाखेरि झन् नराम्रो हुन्छ। जुन बेला चाहिँ उनीहरू चाहिँ हुन्छ नि तपाईँको अरू मान्छेहरूसँग बढी कन्ट्याक्टमा हुन्छ। अहिले त उनीहरू त कोहीसँग कन्ट्याक्टमै छैन नि, उनीहरू त जाने हो ल्याउने हो, आफ्नै प्लेनमा आउने हो सबै विद्यार्थीहरू। अहिले त एकदम सेफ हो नि, गभर्मेन्टले किन नहेरेको हो खै? हाम्रो अब तपाईँको हुन्छ नि उताको सबै विशिष्टहरूसँग पनि कुरा भइरहेछ, उनीहरूले गर्न खोजिरहेछ, तर अब यहीँ सरकारको पक्षबाट अब के नभएको हो खै? घरि प्लेन भयो राख्ने ठाउँ छैन भन्छ, 200 जनालाई राख्ने ठाउँ छैन भने यो देशमा पछि यो भाइरस यहाँ आयो भने के गर्छ यो देशले, सरकारले भनौँ न। मेरै कुरा गर्नुपर्दाखेरि साङ्घाईमा तपाईँको त्यस्तो नहुँदाखेरि पनि तपाईँको खानाको समस्या थियो हामीलाई। अहिले हाम्रै साङ्घाईमै कुरा गर्नुहुन्छ भने वुहानको म अलिक पछि कुरा गर्छु, साङ्घाईकै कुरा गर्नुहुन्छ भने अहिले पनि हाम्रो साथीहरू त्यहाँ हुनुहुन्छ जसलाई पानी खानालाई समस्या छ। पानी तपाईँको अब बाथरुमको पानी तताएर खानु परिरहेछ, कसैले त्यसरी खाइरहेछ, कसैले तपाईँको अलिकति गेटबाट बाहिर भनौँ न तपाईँको 500-600 मिटर बाहिर तपाईँको जारहरू राखिदिरहेछ, त्यसरी ल्याएर खाइरहेछ, जुन चाहिँ अलिकति गाह्रो छ साङ्घाई जस्तो सिटीमा। वुहान जुन चाहिँ अब तपाईँको इपिसेन्टर नै भइसक्यो, त्यहाँ त झन् तपाईँको अहिले साथीभाइहरूसँग कुरा गर्दाखेरि अब बिस्तारै तपाईँको युनिभर्सिटीले पनि खाना चाहिँ हामीले प्रोभाइड गर्न सक्दैनौँ जस्तो कुरा गरेछ। अनि तपाईँको अलिकति खानेकुराहरू पनि तपाईँको चिकन र राइस दिइरहेछ अरे, अहिले चिकन त झन् खाने भएन, बर्ड फ्लू आइरहेछ त्यही ठाउँमा, बर्ड फ्लूहरू आइरहेछ। अब उनीहरूले खाने भनेको त्यो अब अहिले अस्ति भर्खर मैले एउटा साथीको फोटो पठाएको थिएँ, उसले फोटो पठाएको थियो, तपाईँको कुहिएको त्यो टमाटरहरू हुन्छ नि त्यस्तो पकाएर खाइरहेको छु भनिरहेछ। त्यो भनेको त एकदमै दर्दनाक नै, के भन्ने अब त्यसलाई, एकदम नै इमर्जेन्सी नै भइसक्यो अब त्यहाँबाट ल्याउनु पर्ने त हुन्छ नि। सानो सानो देशले आफ्नो सिटिजनलाई ल्याइरहेछ, अब भनौँ न बङ्गलादेशले ल्यायो, तपाईँको इन्डियाले ल्यायो, युएस त झन् अब कुरै नगरौँ, युएसले त आफ्नो सिटिजनको लागि एकजना मात्र भएको भए पनि युएसले आफ्नो प्लेन पठाएर ल्याउँथ्यो। हाम्रो देशको 180 जना विद्यार्थीहरू त्यहाँ छन्, जो चाहिँ तपाईँको एकदम स्किल्ड नै छन् कि स्किल्ड म्यान पावर हो, प्रोफेसनल म्यान पावर हो, तिनीहरूलाई ल्याउनलाई हाम्रो देशको सरकारले किन यस्तो ढिला सुस्ती गरेको खै भन्नै सकिनँ मैले।